केटी देखेपछि कस्तो गर्छौ? खै। सो गाइज, हामी सोस्थानी सुन्न जाने भनेको। So hey guys, good morning, welcome back to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु। आज चाहिँ धेरै दिनपछि म फेरि भ्लग बनाउन आएको छु होइन। गाउँतिर आउँदा मात्र हो, नत्र त फुर्सदै हुन्न। 3 हप्ता भयो क्या ट्याक्क मैले भ्लग बनाएको। त्यहाँभन्दा अघि फेरि 2 महिना भइसक्यो भ्लग हालेको, त्यसपछि 3 हप्ता भयो, त्यसपछि आज बनाउँदैछु। अनि हिजो आएको बागलुङबाट शुक्रबार, आज चाहिँ शनिबार भयो। भोलि बिहानै जाने हो फेरि। अहिले चाहिँ हामी बारीतिर हिँड्न लागेको। भोलि के के लाने हो, तरकारी सरकारी के के लाने हो हेर्न पऱ्यो, के के छ बारीमा। अनि आज बेलुका चाहिँ हाम्रो माथि ठुलो बाबाका सोस्थानी लाखा सुन्न जान पर्ला, यसो कस्तो हुन्छ होइन। मम्मी म यिनी त निदाउँछन् के अरे भान्सा सिरी निदाउँछ भने तिमी जाने क्यार नि हौ? हँ, जाने हो सोस्थानी हो, जाने हो। यिनी पनि जान्छन्, बाबा जाने क्यार्नुहुन्छ। अब बारीमा जानु पऱ्यो, मम्मी गइसक्नुभयो। आज चाहिँ शनिबार त्यत्तिकै बित्यो, यिनलाई नुहाइधुवाइ गर्दै। मैले त अस्ति भर्खर नुहाएको, नुहाइनँ। सो गाइज, अहिले चाहिँ हामी बारी आइसक्यो। यहाँ हाम्रो हजुरबा कहाँ काउली साउली टक्क काट्ने भइसकेको छ। सिमी झाम्पमा उम्रेछ होइन। हाम्रा त उम्रेकै छैन, एउटा दुइटा उम्रेछ है। यहाँ उम्रेछ, त्यहाँ उम्रिन्छ अलिअलि। अनि त्यहाँबाट यता खुर्सानी जमाउनु भयो रहेछ बाले, मलाई त थाहा नै थिएन यार। के यता बकुल्लो सकुल्लो लगाइलाइन्छ, यस्तो लगाइरहेको बकुल्लोमा यी कालै भयो होइन। यो आलु कहिले खाने हो त? खनेर बेच्न लगाऊ क्या हो र? यो कहिले खन्ने? ठुला ठुला लहर जाने क्या मैले नि। हाम्रा बारीमा यत्र भइन्छ नि काउली, खेता त ठुला भइन्छन्, अहिले गएर देखाउँछु। टमाटर टिप्ने हो मम्मी? ए अलिकति टिप्नु, धेरै नटिप्नु, हजुरले मात्र भयो हुन्छ, म टिप्दिनँ। यहाँ टमाटर छ अझ नि हाम्रा। हाम्रा टमाटर अझ नि छ, माइलो आएको नि यहाँ थियो, फालिसकेर नि केला खान् सिमी लाखान्।
हेलो गाइज, यता काउली ठुला ठुला छन्
ल अघिल्लो ठाउँमा
यस्तो।
ल भन अब के भन्ने
गाइज, हामी टमाटर टिप्न आएका हौँ गाइज। हामी अब खेततिर जान्छौँ गाइज। यहाँ काउली ठुला ठुला भए हाम्रा ऊ त काउली फुलिसकेछ गाइज।
हो?
त्यो सफलको हलो हो,
सफलको कि सफलीको?
सफलीको हलो छ। यहाँ यता निस्क, यहाँ यति हाम्रो जस्तै भएछन्। अब
ल यहाँ ल्याऊ खै फोन।
ती हाम्रा आइफोन
ल भन अब के भन्ने
गाइज। हाम्रा नि अझै छ, आलु लागेन फेरि काउलीहरू। उहाँ माइलो बाबा पराल तान्दै हुनुहुन्छ।
हाम्रोले बाबा। सो गाइज, हामी खेत आइसक्यो। आलु त फर्किन्छ पुरा हावा लाएर यसरी। आलु त ठुलो मात्र भइन्छ, तल ठुलो हुने क्यारी कुन त काउली मरेर छ नि बाबु नि, उक्कार सारेर रहेछन् कि के हो यस्तो? बाख्ला बथाको उक्काउनु भयो होला अहिले। खेता यत्र ठुला भयो नि काउली, भाउसाउ छैन अहिले त। हाम्रो यो हुने बेलासम्म हुन्छ कि। यहाँ मुसुरो लागेको यो गोटा फेरि। के भन्न चाहनुहुन्छ हजुरले?
त्यसरी
सिटी हाल्न जाने इच्छा हौ? खै स्कुलमा केटी देखेपछि कस्तो गर्छौ? खै तिमीलाई भनिदिन्छु पख, तिम्रो मम्मीलाई भन्दिनँ भने त देखाइदिन्छु यो भिडियो। यस्ता चन्नाल रहेछन् गरे यिनी त बिग्रेछन् नि यार। स्कुलमा केटी देखेपछि गर्छु रे तिमीलाई पख, स्कुलमा मास्टरलाई नभनिदिएर। सो गाइज, यो चाहिँ अहिले मैले भन्न बिर्सेछु, हाम्रो खेत खेत तल नि यो एक्लै छ क्या यहाँ माथि, त्यही भएर यसको नाम एक्लै खेत हो। यो भत्केको जमाना हो, अहिले उकासेको बल्ल। यहाँबाट मुनि थिएन, यहाँ ठ्याक्कै अहिले गरेको, मैले नि यहाँ आएर गरेको पनि त्यति बेला भिडियो त बनाइनँ। यहाँ उकास्ने बेला ठ्याक्कै उता चिनोएको थियो ढुङ्गा त्यो हो त्यहाँ, अनि भत्के थियो त्यहाँबाट ढुङ्गा ओसार्दै यहाँ लिएर राख्दै गरेको क्या मैले, बाबुले उकास्नु भएको। त्यसपछि म गएँ, त्यसपछि खेताला खोजेर उकास्नु भएको। यहाँबाट उता थिएन, अहिले यहाँसम्म भयो नि खेत बढिहाल्यो नि होइन। यो के है चाहिँ यस्तो दामी छ यार, फापर हो, फुलेर दामी देखियो फापर। सो गाइस, यो फापर चाहिँ यस्तो दामी देखियो नि, यसो सिनेमेटिक खिचेको, खिच्नै जानिनँ क्या मैले। यहाँबाट उहाँ परसम्म चाहिँ यार दामी देखियो, रङ्गी चङ्गी। भिडियोमा त देखिन्न त्यस्तो, रियल आँखा चाहिन्छ त्यहाँ, क्यामेराको आँखाले हुन्न, रियल आँखाले दामी देखियो। यो जौँ जस्तो छ, यो फेरि जौँ हो, यस्तो जौँ। सो गाइस, यहाँ टमाटर टिप्नु भएछ मम्मीले,
कति थोरै टिप्नु भएको छ कि यहाँ।
कति यति साग टिप्नु भयो, बकुल्लो बकुल्लो टिपेर ल्याउनु। म त यो टमाटर लिएर जान्छु। केमा टिप्ने हो? त्यसो लिएर आउनु गरौँ हुन्न के थोप्लो साग बाँधिदिनु त नि क्या, साग लैजानु पर्यो। यहाँ खुर्सानी जमाएको, यता के हो त, कहिले हो जमाएको? उम्रिने क्यारे चेहरामै उम्रिने क्यारे, के उम्रिँदै यहीँ बिउै यहीँ देखियो है, उम्रेन 3-4 दिन भयो होला। अनि बल्ल उम्रेन, यो साग लएर जानु पऱ्यो गाइस। अब म ठ्याक्क साग सब्जी खाएर आँखा तेजी लहराउनु पऱ्यो क्या। मोबाइल त धेरै हेर्दिनँ, त्यही नि आँखा तेजी लहराएपछि काम लाउँछ, बच्चा के अरे बुढेसकालसम्म हेर्नुहुन्छ क्या मोबाइल। सो गाइस, हामी सोस्थानी सुन्न जाने भनेको अब खानासाना खाइयो, अहिले 8 बजे ठ्याक्क 8 बजे क्या, 8 बजे भन्ने फेरि हिँड्यो मम्मी ठ्याक्क यही बेला होइन। सोस्थानी सुन्न जाने भनेको 8 बजे फेरि उठिसक्लान्। अब ठ्याक्क सोस्थानी सुन्ने ठाउँमा गएर भेटौँला, बाटो आउँदो रहेछ। सो गाइस, हामी यस्तो राति राति हिँड्यौँ होइन सोस्थानी सुन्न। ऊ माथिको घर हो कि त्यो सबभन्दा माथि छ हाम्रो गाउँमा, यहाँबाट अलि देखेन, उहाँ बत्ती बलेको घर हो त्यो, ठाडै उकालो छ क्या। हाम्रो गाउँको सबभन्दा माथि त्यही घर छ सिराना। सो गाइस, हामी आइसक्यो सोस्थानी लाउने घर है। सुरु भएन हो र, कोही नै आएर हिँड्छन्, मम्मीसित आएको। सो गाइस, हामी यहाँ त आइयो, अरू मान्छे कोही नै आएर हिँड्छन्, कति बजी आउने हुन्।
ल अब अर्घ दिएपछि गाईका थन बनाएर देखाउने हृदय सुनि।
So hey guys, good morning. आज चाहिँ नेक्स्ट डे भइसक्यो। हिजो बेलुका सोस्थानी सुनेर आइयो, 10 बजे थियो क्या। मान्छे पनि धेरै आएर हिँड्छन्। हिजो हाम्रो गाउँमा दुई थाला आयो कि 3 थाला आयो अरे मम्मी सोस्थानी, त्यही भएर भजन सजन गाउने त्यहाँ गएछन् धेरै मान्छे, त्यहाँ आएको थिएनन्। अनि मैले नै पढेँ संस्कृतका श्लोक के हो त्यो र 13औँ अध्यायमा आउनुभयो रहेछ पढेर, एक एक अध्याय रहेछ भन्ने। अनि 10 बजीतिर फर्किन्थ्यो। मैले चाहिँ बिहान बिहान उठेर चिया सिया पानी सानी खाएर नि बागलुङतिर हिँड्न लाग्यो। 7 बजेर 20 मिनट जति गयो। यस्तो छ दिन, फेरि कुहिरो लाएर जाडो जाडो छ। अब म बजारतिर लाग्छु। भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानै हुनुहुन्छ भने बेल आइकन अलमा सिलेक्ट गर्न बिर्सिनु भयो भने गर्नु होला। भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु होला। त्यति भन्दै आजलाई भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much for watching. Jay Nepal.
Like subscribe गर्नु होला।
के रे, के गर्ने रे?
लाइक
अनि सब्सक्राइब
कमेन्ट सब्सक्राइब गर्नु होला। जय नेपाल।